यो पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 बिस्मुरे भन्ने ठाउँ हो यो। यसको मुहान यहाँदेखि 700 मिटर पश्चिममा पर्छ। हामी 600-700 मिटर परबाट ल्याएको छौँ। यो खास स्प्रिङ वाटर हो। स्प्रिङ वाटर भनेको जुन शरीरलाई चाहिने आवश्यक तत्त्वहरू क्याल्सियम, पोटासियम, म्याग्नेसियम, सोडियम सबै चिज भएको पानी हो यो। जुन बजारमा पाउने जुन पानी छ नि, त्यसलाई चाहिँ खास प्रोसेसिङ ड्रिङ्किङ वाटर भन्छ। त्यसमा क्याल्सियम, सोडियम केही पनि हुँदैन। त्यसमा मात्रै पानीको प्यास मेटाउने काम गर्छ। यो पानीमा भएको चाहिँ क्याल्सियम, सोडियम, म्याग्नेसियम सबै भएको कारणले गर्दा यसलाई चाहिँ हामी यो नेचुरल्ली प्याकेजिङ गरेको कारणले पनि नेचुरल स्प्रिङ वाटर चाहिँ भन्छ।
जस्तो त्यसको तुलनामा यो चाहिँ तुलनात्मक रूपमा कति गुणा महँगो पर्छ यो?
पर्छ। मलाई लाग्छ अहिले हामीले मार्केटमा पठाउँदा पनि एमआरपी मूल्य 65 रुपियाँ राखेर हामी बजारमा पठाएको छौँ। त्यो चाहिँ अब त्यसको मूल्य 20 रुपिज राखेको छ, हामी 65 रुपिज राखेको छौँ यसको।
यसको डिमान्ड चाहिँ कस्तो क्षेत्रमा हुन्छ यो बढी? कस्तो मान्छेहरू खोज्छन् यो?
अब यो त खास गरी अलिकति 3 स्टार 4 स्टार अलिकति पैसै भएको मान्छेले चाहिँ खाने गर्छ। अब आज त त्यो मूल्य जम्मा 25-30 रुपियाँमा पाउने हो, यसको मूल्य 65 छ। त्यसमा पनि उनीहरूले मार्केटमा त 65मै पक्कै पनि नबेच्लान्, 80, 85, 90सम्म बेचेको रेकर्ड चाहिँ छ। यो खास गरी हाम्रो यो सेन्ड फिल्टर हो। हाम्रो बाहिरबाट चाहिँ ट्याङ्की, रिजर्भ ट्याङ्कबाट यसमा पानी आउँछ। यसको काम भनेको सेन्ड फिल्टर हो। यसबाट चाहिँ हामीले बालुवाबाट पानी छानेर चाहिँ कार्बन फिल्टरलाई दिन्छ। यो फिल्टर भनेको कार्बन फिल्टर हो। यसले फिल्टर गरिसकेपछि फेरि हाम्रो ब्याग फिल्टरलाई दिन्छ। अब यसभित्र चाहिँ हाम्रो ब्याग फिल्टर छ। ब्याग फिल्टरले फिल्टर गरिसकेपछि हामीहरू अल्ट्रा फिल्ट्रेसनमा पठाउँछ पानी। यो अल्ट्रा फिल्ट्रेसनको काम भनेको 0.5 देखि मुनिका कणहरू चाहिँ छानेर यसले फिल्टर गर्ने काम गर्दै हामी यता यो अल्ट्रा के अरे उसमा युभीमा पठाउँछ। यो युभीको काम भनेको हामीलाई नचाहिने ब्याक्टेरियाहरू फालेर चाहिने ब्याक्टेरिया चाहिँ यसले सङ्कुचित गरेर राख्छ। यसपछि हामीले यो 5000 लिटरको ट्याङ्क हो, यसमा चाहिँ हामी आउँछौँ। यो ट्याङ्कीबाट फेरि हामीले ओजन मिक्स गरेर अनलाइन डोजिङ भन्छ यसलाई। यो ओजन गरिसकेपछि फेरि यो ट्याङ्कीलाई पठाउँछ। यो ट्याङ्की भइसकेपछि लास्टमा हामी यहाँ एउटा अल्ट्रा फिल्ट्रेसन छ, यो फिल्टरबाट हामी लास्टमा ल्याब टेस्ट गर्छौँ। पानी आइसकेपछि यसलाई ल्याबबाट फाइनल अटोमेटिक हामी यहाँबाट टेस्ट गर्छौँ।
यो ल्याब अटोमेटिकै टेस्ट हुन्छ।
ल्याब हाम्रो पछाडि छ। अनि यसबाट फाइनल भइसकेपछि बल्ल हामी फिलिङमा पठाउँछौँ। यो फिलिङ भनेको के हो भने तपाईँको 1 मिनटमा 90 BPM लेखेको छ। हाम्रो राइजिङ, क्यापिङ, फिलिङ, ऱ्यापिङ छ भने हाम्रो एक आइटम यहाँबाट बोतल बन्या हुन्छ। अनि यो बोतल बन्दै यसरी कन्भेयरबाटै हाम्रो बोतल धुने ठाउँमा पुगेको हुन्छ। उताबाट चाहिँ हजुरको पानी फिल्टर भएर हाम्रो स्टोरेजमा आएको हुन्छ।
फिल्टरको चाहिँ प्रक्रिया चाहिँ प्रोसेस 3-4वटा भन्नुभयो।
हाम्रो 4-5 आइटम छन्।
एउटा बालुवा,
पहिला बालुवाबाट फिल्टर गर्छौँ, त्यसपछि कार्बनबाट फिल्टर गर्छौँ, त्यसपछि ब्याग फिल्टर गर्छौँ, ब्यागपछि अल्ट्रा फिल्ट्रेसन गर्छौँ, अनि हामी चाहिँ युभी लगाउँछौँ। युभी लगाइसकेपछि हामी ओजन गरेर हाम्रो पानी चाहिँ तयार हुन्छ। हामीले यसमा कुनै खालको औषधि जन्य वस्तु केही पनि राख्दैनौँ। नचाहिने ब्याक्टेरिया चाहिँ युभीबाट नष्ट गर्छौँ र आवश्यक हामीलाई चाहिने तत्त्व चाहिँ त्यही यथावत मिलिनर्स चाहिँ यथावत रहिराखेको हुन्छ हाम्रो पानीमा।
जस्तो यो पानीको गुणस्तर चाहिँ कुन लेभलको भन्ने हुन्छ, यसको केही मापदण्डहरू?
यसको खास हामीलाई स्वास्थ्यलाई चाहिने क्याल्सियम, पोटासियम, म्याग्नेसियम, सोडियम भएको पानी हो। अहिले जति पनि बजारमा भएको छ त्यो जुन ड्रिङ्किङ वा प्रोसेसिङ ड्रिङ्किङ वाटर भन्छ, त्यो चाहिँ त्यसमा पाइने तत्त्व चाहिँ पुरै नष्ट गरेर प्याकेजिङ गरेका हुन्छ। यसमा चाहिँ टोटल सोडियम, क्याल्सियम, म्याग्नेसियमलाई चाहिँ हामीले यथावत राखेर प्याकेजिङ गरेका हुन्छ। फरक त्यही नै हो। त्यो ड्रिङ्किङ वाटरको काम चाहिँ पानीको प्यास मेटाउने काम गर्छ।
ए त्यो र यो चाहिँ फरक।
यो पानीले चाहिँ शरीरमा आवश्यक इनर्जी प्लस गरेर दिने काम गर्छ।
यसको चाहिँ डिफ्रेन्ट भनेको चाहिँ यसमा सबै तत्त्वहरू हुनु पर्यो, त्यो तत्त्व नमेटाइकन फिल्टर गर्ने हो।
नमेटाइकन फिल्टर गर्छ।
यो बालुवा राख्नुको कारण चाहिँ के हो खास त्यहाँ?
त्यो खास हामीले त्यो फिल्टरकै प्रक्रिया हो। त्यो राम्रोसँग फिल्टर गर्नको लागि बालुवाबाट, कार्बनबाट, ब्याग फिल्टरबाट, अल्ट्रा फिल्ट्रेसनबाट हामी फिल्टर गर्ने काम मात्रै, केही पनि युज हुँदैन त्यसमा।
यसमा केमिकलहरू केही हुँदैन।